दर्शकबिन यतातिर कुरा गर्ने भने प्रीति राई भर्खरै मात्रै आफ्नो आमालाई लिएर हङकङ पुगेकी छिन्। प्रीति राई अहिले उदाउँदै गरेको नेपालका एक मिडफिल्डर फुटबलर स्टार हुन्, जसलाई मेस्सीको उपनामले पनि चिन्ने गरिन्छ। आखिर प्रीति राई किन पुगिन् त हङकङ भन्ने कुरा चाहिँ यहाँनिर धेरै दर्शकले गरेका पनि छन्। प्रीति राई भर्खरै मात्रै हङकङ पुगेका छिन्। प्रीति राईको कुरा गर्ने भने भर्खरै मात्रै एपिएफमा करार समाप्त गरेर फेरि पनि थप करारमा चाहिँ उनले एपिएफमा जागिर पाएका हुन् भने प्रीति राईको अहिले हङकङ पुगे पश्चात कुरा चाहिँ यहाँनिर अहिले लुम्बिनी कप चलिरहेको छ र जसमा दर्शकले चाहिँ कुरा गरिरहेका छन् लुम्बिनी कपमा एपिएफबाट चाहिँ खेल्ने एउटा प्रीति राई चाहिँ एकदमै आवश्यकता खेलाडी हुन्। तर पनि एपिएफलाई छाडेर हङकङ किन पुगिन् त, के प्रीति राईले एपिएफ छाडेका हुन् त भन्ने कुरा पनि यहाँनिर आइरहेको छ, दर्शकहरूले चाहिँ गरिरहेको छ। प्रीति राई हङकङमा एक कार्यक्रममा सहभागी हुनका लागि पुगेका हुन् र उनले एपिएफकै अनुमतिले चाहिँ यो कार्यक्रममा सामेल हुन गएकी हुन् र प्रीति राईलाई चाहिँ एयरपोर्टमा भव्य स्वागत पनि गरिएको थियो। प्रीति राईलाई हङकङका आङबुहाङ समाजले चाहिँ एक कार्यक्रममा सम्मानका लागि चाहिँ बोलाएका हुन्, यानि कि निमन्त्रण गरेका हुन्। प्रीति राईले आङबुहाङ समाज कार्यक्रममा सम्बोधन गर्दै आफू आङबुहाङ समाजले चाहिँ निमन्त्रणा गरेर सम्मान गरेकोमा एकदमै खुसी भएका र हृदयदेखि नै आङबुहाङ समाजलाई चाहिँ धन्यवाद दिएका छन्। प्रीति राईले आङबुहाङ समाजमा सम्बोधन कार्यक्रममा आफू चाहिँ नेपाली फुटबलर भएकोमा एकदमै गर्व महसुस भएको छ भन्ने कुरा चाहिँ बताएकी छिन् र उनले चाहिँ दर्शकहरूलाई यो पनि भनेका छिन् कि हामीलाई तपाईँको जसरी नेपाली फुटबलबाट चाहिँ माया पाएका छौँ त्यसरी नै यो माया चाहिँ सधैँभरि गरिरहनुहोला भन्ने पनि कुरा राखेकी छिन् र प्रीति राईले आउँदो दिनहरूमा अझ योभन्दा धेरै नेपाली फुटबललाई चाहिँ माथि पुर्याउने विश्वासता पनि दिलाएकी छिन् र प्रीति राईले यही स्टेजबाट सबै खेलाडीलाई पनि सम्झेकी छिन्। प्रीति राईले यो कार्यक्रम पश्चात पनि लगत्तै नेपाल फर्किने छिन्। त्यस पश्चात पनि उनी लुम्बिनी कपको लागि चाहिँ एपिएफमा जोइन हुनेछन्। वेल साथीहरू, प्रीति राईको ब्याक टु ब्याक सम्मान कार्यक्रमहरू मलेसिया, कुनै बेला हङकङ, कुनै बेला चाहिँ सिङ्गापुर हुँदै प्रीति राई एउटा स्टार बनिसकेकी छिन् भने अब प्रीति राईले केही समयपछि ग्रिसमा खेल खेल्ने भन्ने कुरा चाहिँ टुङ्गो पनि लाग्नेछ। यो चाहिँ अब प्रोसेसमा चाहिँ अहिले चलिरहेको छ। वेल तपाईँहरूलाई चाहिँ प्रीति राईलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूले चाहिँ प्रीति राईको लागि लाइक कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। साथै तपाईँलाई चाहिँ मनमा लागेको कुराहरू पनि जस्तो जस्तै कमेन्ट गर्नुहोला प्रीति राईको बारेमा भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।